ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामीहरू अन्तिम 55 नम्बर सूत्र, अन्तिम सूत्र हो यो चाहिँ साधना पाठको। अब हामी अन्तिम चरणमा पनि छौँ हामी चाहिँ। अब यसलाई हामीले हुन त यो यति गम्भीर र यति चाहिँ विशेष चाहिँ उच्च कोटिको सूत्र हो यो, तर हाम्रो पहुँच, हाम्रो तागत, हाम्रो शक्ति नै पुग्दै पुग्दैन। हामीले चाहिँ यो सूत्रको चाहिँ अझै पनि धेरैभन्दा धेरै व्याख्या गरौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ भनेर त्यो पहुँच नै छैन हामीहरूको चाहिँ। कनी कथी चाहिँ बडा मुस्किलले बडा मुस्किलले हामीले आजसम्म चाहिँ यस विधा र विषयमा चाहिँ केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेको छ। अब आज हामीहरूले चाहिँ करिब करिब अब हामी यसलाई टुङ्ग्याउनुतिर लाग्नुपर्नेछ हामीले चाहिँ। अनि यो अध्याय जस्तो हामीले समाधि पादको अध्याय, त्यसपछि साधन पादको चाहिँ यो अध्याय यो सकिएपछि अब यो हिसाबले चाहिँ यसलाई बहिरङ्ग भनेर भनिन्छ। बहिरङ्ग, अष्टाङ्ग योगको बहिरङ्ग, यम, नियम, आसन, प्राणायाम र प्रत्याहारसम्म बहिरङ्ग। हुन त हामीहरूले प्रत्याहारलाई अन्तरङ्ग भनेर चाहिँ परिभाषा र व्याख्या र अभ्यास गर्ने चाहिँ कोसिस गरे तापनि तर अष्टाङ्ग योगको दृष्टिमा यो प्रत्याहार पनि चाहिँ बहिरङ्गकै रूपमा चाहिँ लिने गरेको पाइन्छ। बहिरङ्ग चाहिँ यस अर्थमा बहिरङ्ग कि चाहिँ जुन अब अगाडि हामीले विभूति पादमा जानुपर्नेछ, हामीले तेस्रो अध्याय विभूति पाद, त्यो विभूति पादमा त्यहाँ धारणा, ध्यान र समाधि यो तीनवटा चाहिँ विधा र विषयमा हामीले प्रवेश गर्नुपर्ने हुन्छ। यो तीनवटा धारणा, ध्यान र समाधि यो चाहिँ पुराको पुरा अन्तरङ्ग। प्रत्याहारको अवस्थासम्म चाहिँ हामीले चाहिँ बहिरङ्गलाई नै माध्यम बनाएर अनि अन्तरङ्गमा जाने चाहिँ बाटो खोज्ने हो हामीले चाहिँ। त्यस अर्थमा चाहिँ यसलाई हामीले त्यो बाटो त हामीले बहिरङ्गबाटै नै त्यो चाहिँ बनाउनु पर्ने हुन्छ। भर्याङ बनाएर हुन्छ कि पुल बनाएर हुन्छ कि डुङ्गाबाट तरेर हुन्छ कि त्यो कुनै बहिर्जगतकै चाहिँ साधनाद्वारा हामीले यो बाटो चाहिँ पार गर्नुपर्ने हुन्छ। त्यस अर्थमा चाहिँ हामीले यसलाई चाहिँ यम, नियम, आसन, प्राणायामको तुलनामा चाहिँ अब यसलाई अन्तरङ्ग नै भन्नुपर्ने हुन्छ भने, तर विभूति पादको चाहिँ अध्यायमा हामी प्रवेश गरेपछि जहाँ हामीहरूको धारणा, ध्यान र समाधि सुरु हुन्छ, त्यहाँ प्रवेश गर्ने बित्तिकै अब यो प्रत्याहारलाई पनि हामीले बहिरङ्गकै रूपमा चाहिँ लिनुपर्ने हुन्छ। त्यो यो चाहिँ हामीले यो जुन चाहिँ प्रत्याहार हो, जो ऋषि पातञ्जली भन्नुहुन्छ, यो प्रत्याहारको चाहिँ अभ्यास, यो प्रत्याहारको चाहिँ ज्ञान, यो प्रत्याहारको सूत्रलाई चाहिँ कसरी बुझ्यो, जान्यो र राम्रोसँग यसलाई व्यवहारमा उतार्न सक्यो भने अब यसले चाहिँ नि वशीकरण गर्न सक्छ।
अर्थात् वशमा आफ्नो चाहिँ इन्द्रियहरूलाई, आफ्नै मनलाई, आफूले आफ्नै शरीरलाई चाहिँ वशमा वशीकरण गर्नु सक्छ। यदि चाहिँ मैले मेरो मनलाई, मेरो शरीरलाई, मेरो इन्द्रियहरूलाई वशमा गर्नु सकिनँ भने अब पतञ्जलि योग दर्शनको चाहिँ अब अगाडिको जुन विभूति पादमा हामी जाँदैछौँ त्यो यात्रा नगर्दा हुन्छ, समयको बर्बाद मात्रै हुन्छ। होइन, म चाहिँ विभूति पादको पनि यात्रा गर्छु भनेर यदि अठोट गर्ने हो भने साँच्चैकै चाहिँ यात्रा सफल बनाउनु छ र गर्ने हो भने त्यो यो चाहिँ हामीहरूले दोस्रो अध्यायको यो अन्तिम सूत्र प्रत्याहार यहाँ जो जे हामीले बुझ्यौँ, जान्यौँ र अनि त्यो बुझेको जानेकोलाई जब व्यवहारमा उतार्न सक्यो, व्यवहारमा उतार्न सक्नु भन्नुको अर्थ र अभिप्राय हो मैले भनेको मेरो शरीरले मान्नु पर्यो, मैले भनेको मेरो मनले मान्नु पर्यो, मैले भनेको मेरो इन्द्रियले मान्नु पर्यो। यदि मानेन, मान्दै मानेन, अब मलाई चाहिँ ध्यानमा जानु छ, विभूतिपादको चाहिँ मलाई 1 घन्टा चाहिँ बस्नु छ, तर यो शरीरले चाहिँ 10-15 मिनट पनि बसेर देखाउनु सकेन भने अब उसले ध्यान गर्छु भनेर भन्नुको कुनै अर्थ नै रहेन नि त। अब म ध्यान गर्छु भनेर चाहिँ सोचेर ल शरीरले चाहिँ नि त जबरजस्ती भए पनि हामीले राख्यौँ 15 मिनट, आधा घन्टा, पौने घन्टा, 1 घन्टा, तर मन चाहिँ नि 5 मिनट पनि चाहिँ नि टक्क अडिनु सकेन, अडिँदै अडिएन भने त्यो पनि भएन नि त, त्यो नि हुँदै होइन नि। र त्यसलाई पनि हामीले केही गऱ्यौँ। तर अब म ध्यानमा जानु छ र मेरो इन्द्रियहरू चाहिँ नि एकदम अब पुरा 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 ड्याम डुम्ब ह्याल ढोका लगाएर अब भित्रै बस भनेर मैले मेरो इन्द्रियहरूलाई चाहिँ आदेश दिएँ र शरीर र मनलाई त मैले कुनै पनि रूपबाट तरिकाबाट मैले राखेँ। तर त्यो इन्द्रियहरू चाहिँ अब यदि एकछिन पनि त्यो आँखा बन्द गर्नु सकेन, एकछिन पनि चाहिँ त्यो कान चाहिँ उसले बन्द गर्नु सकेन, यो कुनै पनि इन्द्रियहरू चाहिँ भनेकै मान्दिएन भने अब त्यस्तो अवस्थामा त अब मैले ध्यान गर्छु भनेर चाहिँ यदि मैले गरी टोपलेँ भने पनि नि अब त्यो ध्यान त हुनै सक्दै सक्दैन, हुनै सक्दैन। त्यसकारण चाहिँ नि हामीहरूले त्यो विभूति पादमा चाहिँ नि त्यो भित्र चाहिँ नि प्रवेश गर्नुको लागि, विभूति पादको यात्रा गर्नुको लागि चाहिँ यो प्रत्याहारको चाहिँ नि हामीले विशेष किसिमको चाहिँ नि उत्कृष्ट सर्वोच्च शक्तिशाली चाहिँ नि हामीहरूले यस्तो अभ्यास गर्नुपर्ने हुन्छ कि जुन अभ्यासद्वारा चाहिँ हामीले हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो इन्द्रियहरूलाई वशमा गर्नु सकियोस्। त्यो त्यति सजिलो त पक्कै छैन, किनकि यो जन्म मात्रै होइन, युगौँ युगदेखिबाट यो शरीर जुन छाडा अनि यो मन पनि यति छाडा भएर दौडिरहेको यो मन, यो शरीर, यो इन्द्रियहरू, अब यसलाई चाहिँ नि एकदमै सजिलोसँग टक्कै म नचलाइकन राख्छु यसलाई चाहिँ भनेर मैले चाहँदैमा त्यो पक्कै पनि चाहिँ नहुन सक्छ। त्यसकारण चाहिँ हामीले यो यस्तो चाहिँ हामीले सूत्रहरू, यस्तो हामीले चाहिँ युक्तिहरू, यस्तो हामीले यहाँ चाहिँ प्रविधि र प्रक्रियाहरू चाहिँ यहाँ अपनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ त्यसैको नाम प्रत्याहार हो चाहिँ। त्यसकारण चाहिँ यो प्रत्याहार चाहिँ हामीहरूको अन्तरङ्गको अभ्यास हुँदा हुँदै पनि यसलाई बहिरङ्गकै चाहिँ भित्र चाहिँ राखिएको छ यसलाई चाहिँ। किनकि हामीले त्यो भित्र जानुको लागि चाहिँ जस्तो हामीलाई माथिल्लो तल्लामा जानु छ, अब माथिल्लो तल्ला जानुको लागि हामीले चाहिँ भर्याङलाई माध्यम बनाएर जानुपर्ने हुन्छ। त्यो भर्याङबाट चाहिँ हामी जब माथिल्लो तल्लामा पुगिसकेपछि अब त्यो भर्याङको जरुरत चाहिँ पुग्यो, पुग्नुपर्ने थियो माथि पुग्यो। अब पुगिसकेपछि चाहिँ भर्याङको जरुरत नै भएन नि त। भने त्यस्तै किसिमले हामीले यो प्रत्याहार पनि त्यो एउटा भर्याङको रूपमा चाहिँ हामीले यहाँ प्रयोग गर्नुपर्नेछ र गर्नुपर्छ। र यसको लागि चाहिँ हामीले विभिन्न युक्तिहरू, प्रविधिहरू, प्रक्रियाहरू, जस्तो हामीले अगाडि धेरै चर्चा गऱ्यौँ, श्वासको ध्यान, श्वासको साधना, श्वासको अभ्यास, मन्त्रको ध्यान, मन्त्रको अभ्यास, यस्तै गरी साक्षी ध्यान, यस्तै गरेर चाहिँ विभिन्न किसिमको त्यो यस्तो चाहिँ हामीले प्रविधि, प्रक्रिया र युक्तिको चाहिँ हामीले तरिका अपनाएर यो शरीर, यो मन, यो इन्द्रियलाई हामीले वशीकरण गर्नु सक्नुपर्छ हामीले। र त्यसको लागि चाहिँ हामीले यी कुनै पनि, चाहे हामी श्वासको माध्यमलाई बनाऊँ, जस्तो श्वासको माध्यम हामीले चाहिँ बनाएर जबसम्म त्यो श्वासको गतिशीलता भइरहन्छ, अर्थात् यो हाम्रो श्वास चाहिँ नै यो मैले होइन कि यो प्रकृतिले चलाइदिइरहेको छ। यो चाहिँ यो प्रकृतिले मेरो देब्रे नाकबाट श्वास 1 घन्टा चल्छ अनि 1 घन्टा दाहिने नाक बन्द हुन्छ, फेरि 1 घन्टा दाहिने नाकबाट श्वास चल्छ, देब्रे नाक बन्द हुन्छ। यही देब्रे नाकबाट चलेको श्वासलाई चन्द्र, दाहिने नाकबाट चलेकोलाई चाहिँ सूर्य। देब्रे नाकबाट चलेको चाहिँ श्वासले चाहिँ उसले शीतलता, अनि दाहिने नाकबाट चलेको श्वासले चाहिँ उष्णता, यो चिसो र तातो चाहिँ जुन हाम्रो शरीरलाई यसलाई मिलाएर हामी चाहिँ यो शरीरको, मनको, इन्द्रियको चाहिँ हामीले राम्रोसँग यसको उपयोग, प्रयोग र अनि यसैलाई माध्यम बनाएर यो जगतमा चाहिँ यात्रा गरिरहेको छौँ अहिलेसम्म हामीले चाहिँ अहिलेसम्म। अब त्यो श्वास जुन चाहिँ मेरो देब्रे नाकबाट चाहिँ मैले अहिले मेरो नाकबाट, देब्रे नाकबाट तिमी चल भनेर यदि भने, या दाहिने नाकबाट मेरो श्वास चल भनेर चाहिँ मैले भने अब यो श्वास मान्छ त? यो हावा मान्छ त? मान्दैन त। अब यो चाहिँ जस्तो चाहिँ नि स्वर विज्ञानमा चाहिँ त्यहाँ वर्णन गरेको छ, पूर्णिमाको भोलिपल्ट देब्रे नाकबाट श्वास चल्छ। त्यस्तै गरी औँसीको भोलिपल्ट दाहिने नाकबाट चाहिँ सूर्य नाडीबाट चाहिँ श्वास सुरु हुनु ब्रह्म मुहुर्तमा सूर्य उदय हुनुभन्दा अगाडि यसरी चाहिँ नि एक एक घन्टा पालो पालो गरेर यिनीहरू रुटिन अनुसारको चाहिँ श्वास चल्ने र चलाउने त्यो चाहिँ नि ग्रहले सञ्चालन गरिदिएको छ भने अब यो कुरालाई चाहिँ नि हामीले चाहिँ नि अहिले के बुझेको छौँ त हामीले? अब अहिले हामीले के सोचेको छौँ भनेदेखि श्वास मैले चलाएको हो, श्वास मैले चलाउनु पर्छ भनेर चाहिँ हामीले सोचिरहेको छौँ। यो हामीले सोचेकै छैनौँ कि मेरो श्वासलाई चलाउनेवाला चाहिँ नि त्यो ग्रहले चलाएर अनि त्यो ग्रहले नै चाहिँ नि हामीहरूलाई चाहिँ जीवन जिउने आधार एउटा बाटो बनाइदिएको छ यहाँ चाहिँ। अब यसरी बुझ्दाखेरिमा त अब यो मेरो शरीरलाई चलाउनेवाला जुन श्वास हो त्यो श्वास त अर्कैले चलाइरहेको रहेछ त भने अनि मेरो शरीरको मेरो जीवनको मैले गरेको भन्ने त कुनै पनि यहाँ त्यो चाहिँ नि जुन अहिले हामीलाई अहङ्कार छ मैले गरेको मैले गर्नुपर्छ भन्ने त्यो त होइन रहेछ नि त, त्यो त हुँदै होइन रहेछ त। यो एउटा चाहिँ नि बुझ्नुपर्ने चाहिँ नि बुझ्नै पर्ने यो चाहिँ अहिलेसम्म चाहिँ नि जुन मेरो शरीर चलेको छ, मेरो मन चलेको छ, मेरो इन्द्रिय चलेको छ, त्यो मैले चलाएको होइन कि यहाँ कसैले चलाइदिएको रहेछ यहाँ चाहिँ। अब त्यो चाहिँ नि श्वास चाहिँ नि देब्रे नाकबाट चलेको श्वासले चाहिँ दायाँ मस्तिष्कले चलाउँदो रहेछ अनि दाहिने नाकबाट चलेको श्वासले चाहिँ बायाँ मस्तिष्कले चलाउँदो रहेछ। अब बायाँ मस्तिष्क भनेको शान्ति, बायाँ मस्तिष्क भनेको क्रान्ति, एकदम क्रान्ति, एकदम कम्पिटिसन, एकदम अगाडि बढ्नुपर्ने, एकदम ठुलो बन्नुपर्ने, दौडेको दौडे दौडेको दौडे गर्नुपर्ने त्यस्तो क्रियाकलाप गर्दो रहेछ त्यो बायाँ मस्तिष्कले भने दायाँ मस्तिष्कलाई चाहिँ चलाउने बेला जुन हाम्रो बायाँ नाकको जुन श्वास चन्द्र श्वास हो, अब त्यो बायाँ मस्तिष्कले चाहिँ हामीलाई शान्ति, शान्ति, एकदम सहिष्णुता, धैर्यता, प्रेम, करुणा, ममता, विश्राम, निन्द्रा। अब विश्राम भन्ने बित्तिकै हामीले त्यो निन्द्राभन्दा ठुलो विश्राम त अर्को संसारमा कुनै विश्राम नै छैन। अब त्यो चाहिँ नि हामीहरूको चाहिँ नि जुन शान्ति, विश्राम, सहिष्णुता, प्रेम, करुणा, त्यो जुन मैले गरेँ भनेर भनिरहेको छु अहिलेसम्म, त्यो त चाहिँ नि मेरो चाहिँ नि दाहिने चाहिँ नि मस्तिष्कले गर्दो रहेछ। अनि त्यो दाहिने मस्तिष्कलाई नै प्रेरणा दिनेवाला चाहिँ देब्रे नाक अर्थात् चन्द्र श्वास, चन्द्र स्वर भनेर भन्छ यसलाई चाहिँ, यसलाई इडा नाडी पनि भन्छ यसलाई चाहिँ, यसले चलाइरहेको रहेछ त यहाँ चाहिँ भने। अब मेरो चाहिँ नि देब्रे मस्तिष्कले चाहिँ नि काम गरेको बेलामा या मेरो देब्रे नाकबाट श्वास चलेको बेलामा मैले चाहिँ नि त्यो बेलामा चाहिँ नि पानी जस्तो चाहिँ शीतल चिजहरू चाहिँ खानु पर्दो रहेछ। अनि मेरो बायाँ मस्तिष्क चाहिँ चलेको बेलामा, अर्थात् मेरो सूर्य नाडी चलेको बेलामा, त्यो बेलामा चाहिँ मैले चाहिँ अब चिसो चिज होइन, नरम होइन, एकदम एकदम चाहिँ दाल भात तरकारीदेखि लिएर भात चाहिँ नि टन्न खानु पर्दो रहेछ। किनकि चाहिँ नि मेरो जुन चाहिँ नि सूर्य नाडी हो त्यो त अग्नि हो, त्यो चाहिँ उसले जे खाए पनि पचाउनु सक्छ, पच्छ भने मेरो देब्रे चाहिँ नाकबाट चलेको जुन श्वास हो, चन्द्र नाडी हो, त्यो त शीतल। अब त्यो चाहिँ नि मैले चाहिँ नि पानी जस्ता तरल चिजहरू चाहिँ शीतल शान्ति जस्ता चाहिँ नि क्रियाकलापहरू खानपानहरूलाई चाहिँ व्यवस्थापन गरे भनेदेखि चाहिँ नि अब यहाँ चाहिँ हामीले राम्रो व्यवस्था गऱ्यौँ, रोगी हुनुबाट बच्यौँ, अस्वस्थ कमजोरी दुर्बलता हुनुबाट बच्यौँ। यदि त्यसको विपरीत चाहिँ अब हामीले जब चाहिँ चन्द्रनाडी चलेको बेलामा भात खाइदिने, दाल भात तरकारी खाइदिने, सूर्य नाडी चलेको बेलामा पानी पिउने, अब चन्द्र नाडी चलेको बेलामा म कम्पिटिसन गर्न जाने, सूर्य नाडी चलेको बेलामा चाहिँ म चाहिँ ध्यान गर्नु खोज्ने। अहिले भएकै यही मात्रै यही हो। यो जुन चाहिँ मेरो शरीर र मेरो मन, मेरो इन्द्रियहरू चाहिँ जुन जसरी चलिरहेको छ, कसैले चलाइदिएको छ, यो प्रविधि र यो प्रक्रियालाई, यो तरिकालाई चाहिँ बुझिदिएको भएदेखि, जानिदिएको भएदेखि यहाँ कुनै पनि समस्या नै नहुँदो रहेछ। यहाँ चाहिँ यो नै बस हचुवाको भरमा मेरो शरीरलाई चलाउनेवाला मै हुँ, मेरो मनलाई चलाउनेवाला मै हुँ, मेरो इन्द्रियलाई चलाउनेवाला मै हुँ भनेर अहङ्कार, अहङ्कार, पुरा अहङ्कार चाहिँ गर्ने, तर थाहा चाहिँ छैन, पटक्कै थाहा छैन, अलिकति पनि थाहा छैन। त्यो यो चाहिँ नि हामीहरूले यो नबुझ्नु, नजान्नु र गलत बाटो, एकदमै गलत बाटो चाहिँ हामीले चाहिँ यात्रा गऱ्यौँ। हामीले चाहिँ जब हाम्रो यात्रा गलत बाटोबाट सुरु गर्छौँ भनेदेखि अब के हुन्छ त? हाम्रो यात्रा चाहिँ नि पक्कै पनि त्यसले त दुःख पाउनै पर्छ त। त्यही दुःख आज हामीले पाइरहेको छौँ र पाइयो यहाँ चाहिँ। त्यो यहाँ चाहिँ नि शिव भन्नुहुन्छ, हेर पार्वती, यसरी चाहिँ अर्काले बनाइदिएको यो शरीर, यो मन, यो इन्द्रियहरू जबसम्म चाहिँ नि अर्काले चलाइदिइरहेको छ भने कि त म तम शरणम भएर उसैको पछि लागेर हिँड्नुपर्छ। उसले चाहिँ जस्तो भन्छ, जे भन्छ त्यसरी चाहिँ हिँड्ने हो भनेदेखि समस्या छैन, हुँदैन। तर होइन, मैले गर्नुपर्छ, मैले गर्ने हो भनेर चाहिँ भन्ने, तर यो चाहिँ प्रविधि र यो प्रक्रियालाई चाहिँ जानेकै छैन, बुझेकै छैन र त्यसको चाहिँ उल्लङ्घन गरेको छ भने अब यसले त चाहिँ मान्दै मान्दैन नि त। यो आँखाले खुलेको त हेरिहाल्छ, त्यो आँखाले नहेर, त्यो आँखाले नहेर भनेर त्यो आँखाले मान्छ र?
कानले सुनिहाल्छ, त्यो नसुन भनेर चाहिँ त्यो हुन्छ र? नाकले सुँघिहाल्छ, नसुँघ भनेर हुन्छ र? जिब्रोले स्वाद लिइहाल्छ, छालाले स्पर्श गरिहाल्छ। भने अब यहाँ चाहिँ हामीहरूले शिव भन्नुहुन्छ स्वर विज्ञानमा, योगको विज्ञान, उच्च कोटिको योगको विज्ञान, यो चाहिँ सर्वश्रेष्ठ, सर्वोच्च उच्च यो विज्ञान योगको चाहिँ यसलाई स्वर विज्ञान भनेर भनिन्छ। यो शास्त्रलाई शिव स्वरोदय अर्थात् स्वर विज्ञान भनेर भनिन्छ। अब यहाँ यो स्वर विज्ञानमा शिव भन्नुहुन्छ, अर्को बाटो छ एउटा चाहिँ, अर्को एउटा बाटो पनि हामी यात्रा गर्न सक्छौँ हामी। एउटा त यो बाटो भइहाल्यो नै, अधिकांश युगौँ युगदेखिबाट हामीले यही बाटो हिँडिरह्यौँ, हिँडिरह्यौँ, हिँडिरह्यौँ। त अर्को एउटा बाटो छ, त्यो बाटो चाहिँ नि हिँड्न सक्यो भनेदेखि चाहिँ अब हामीलाई अर्काको हात समातेर ताते ताते गरेर हिँड्नु पर्दैन। त्यो बाटो समाउनु सक्यो भनेदेखि, अर्को एउटा बाटो समाउनु सक्यो भने मेरो शरीरले मानेन, मेरो मनले मानेन, मेरो इन्द्रियले मानेन भन्नै पर्दैन, भन्नै पर्दैन त्यो चाहिँ। अब त्यो अर्को बाटो हिँड्नको लागि चाहिँ नि त्यो चाहिँ एक अर्थमा एकदम सजिलो छ, एकदम सजिलो छ। त्योभन्दा सजिलो अर्को कुनै सजिलो नै छैन। किनकि चाहिँ त्यो अर्को बाटो हिँड्नुको लागि चाहिँ केही नगर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ केही गर्दै नगर्नुपर्ने हुन्छ। केही नगर्नु नै गर्नु हो भनेर परिभाषा गर्नुपर्छ यहाँ चाहिँ। अब केही नगर्नु त सजिलो हो त, बस केही नगरिदिनुहोस् है, थपक्क नचलिकन नचलाइकन राख्नु छ, बस्नु छ, बसिदिनु छ, त्यति नै होइन र। तर नचलिकन र नचलाइकन बस्न र राख्नलाई त्यो त यति गाह्रो, यति गाह्रो, यति गाह्रो कि त्योभन्दा गाह्रो त अर्को संसारमा अर्को गाह्रो नै छैन। त्यो चाहिँ त्यो श्वासको चाहिँ नि जुन एउटा चाहिँ नि चलेको चले, चलेको चले गर्ने त्यो बाटो चाहिँ भने अर्को एउटा बाटो चाहिँ नि बस त्यो श्वास चल्दै नचल्ने, चलाउँदै नचलाउने। यो श्वासलाई चाहिँ नि चलाउँदै नचलाउनु त्यो बाटोमा यात्रा गर्नु छ भने त्यसलाई चाहिँ सुषुम्ना भन्छ, त्यसलाई चाहिँ सुषुम्ना श्वास भन्छ त्यसलाई चाहिँ। यो श्वासलाई चलाउने बाटो चाहिँ नि हिँड्यो भने चाहिँ त्यो चाहिँ इडा र पिङ्गला, चन्द्र र सूर्यको चाहिँ नि बाटो समाएर हिँड्नुपर्ने हुन्छ। त्यो यो चाहिँ नि जुन चन्द्र र सूर्य इडा पिङ्गला दाहिने नाकबाट देब्रे नाकबाट जुन श्वास चलिरहेको छ, चलिरहन्छ, अब यो चाहिँ मैले चलाउँछु भनेर सोच्यो भनेदेखि चाहिँ अब यो चाहिँ असम्भव हुन्छ। यो चाहिँ फेरि चाहिँ यो मैले अर्काको सहारा लिएर चलाउनु पर्छ। यसलाई चाहिँ मैले अरूको सहारामा बाँच्नै पर्छ म चाहिँ भने जुन अर्को बाटो हो सुषुम्ना श्वास नै हो। यही श्वास चाहिँ नै सुषुम्नामा लिएर गयो भने अब त्यो श्वास त चल्दै चल्दैन। सुषुम्नामा गएको श्वास चाहिँ चल्दै चल्दैन। जबसम्म हामीहरूको दायाँ र बायाँ चन्द्र र सूर्य इडा र पिङ्गलाबाट चाहिँ श्वास चल्छ, चलिरहेको छ भने अब त्यो चाहिँ नि म कसैको अधीनमा छु, म कसैको पराधीन या कसैको गुलाम र कसैको चाहिँ म दास बनेर म जगतमा यात्रा गरिरहेको छु भन्ने यसले त्यो अर्थ गर्छ भने अब होइन, म साँच्चीकै मेरो मालिक म स्वयं बन्छु, कसैको म दास, कसैको पनि म गुलाम, कसैको पनि म बसमा चाहिँ म पर्दिनँ। म एकदम स्वतन्त्र, मेरो आफ्नै स्वेच्छा र इच्छाले चाहिँ म यसरी म जीवनलाई चलाउन चाहन्छु, बनाउन चाहन्छु भनेर चाहिँ नि अब यदि चाहिँ नि त्यस्तो चाहना गर्ने हो भने, आफ्नो मालिक आफै बन्ने हो भने अब त्यो श्वास जुन अहिलेसम्म हामीहरूको चन्द्र र सूर्य इडा र पिङ्गलामा चलिरहेको श्वासलाई त्यो बाटो चाहिँ नि बन्द गरेर बिचमा चाहिँ नि सुषुम्ना चाहिँ नि श्वास हुन्छ, त्यो सुषुम्ना श्वास चाहिँ चल्दैन, त्यो चाहिँ चल्दै चल्दैन। त्यो नचल्ने सुषुम्ना श्वासकै उसको प्रेरणाद्वारा यो दौडिरहेको चाहिँ चन्द्र र सूर्य दौडिएको हुन्छ, दौडिरहन्छ त्यो। त्यो एउटा चाहिँ यो बाटो बडा वैज्ञानिक बाटो, यो चाहिँ सजिलो पनि एकदमै छ, धेरै जान्नै परेन, धेरै बुझ्नु पनि परेन, धेरै गर्न पनि परेन, बस नगरिदिनु छ, केही नगरिदिनु छ। जसलाई चाहिँ नि योगको भाषामा केवली कुम्भक भनेर भन्छ, केवली कुम्भक, जसलाई ऋषि पातञ्जली चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ। श्वास टक्क अडियो, चल्दै चलेन। यो चल्दै नचलेको त्यो जुन यसलाई सुषुम्ना श्वास भन्छ, यसलाई चाहिँ केवली कुम्भक भन्छ, यसलाई चाहिँ चतुर्थ प्राणायाम भन्छ। अब यो बाटोबाट यात्रा गर्नु सुरु गर्नु पर्यो भने चाहिँ यहाँ चाहिँ मेरो मालिक स्वयं म बन्न सक्छु। यहाँ चाहिँ मैले भने जस्तै मेरो शरीरलाई मेरो मनलाई, मेरो इन्द्रियहरूलाई चाहिँ म चलाउन सक्छु। भने यस्ता धेरै बाटोहरू छ, धेरै बाटोहरू छ। यो मात्रै एउटा बाटो भन्ने फेरि होइन नि, फेरि चाहिँ नि एउटा यो बाटो चाहिँ असाध्यै शक्तिशाली चाहिँ बाटो चाहिँ हो। भने अर्को बाटो चाहिँ हामीले ध्वनिद्वारा चाहिँ ध्वनिको अभ्यास अहिले हामीले लामो समयबाट गरिरहेको छौँ, हामीले गरिरहेको छौँ, जसलाई हामीले मन्त्र भन्छौँ। अनि त्यसै गरी चाहिँ अर्को बाटो एउटा चाहिँ साक्षी ध्यान भनेर भनिन्छ। त्यो बाटो पनि निकै महत्त्वपूर्ण मानिन्छ। अब त्यो साक्षी ध्यानको अवस्थामा चाहिँ त्यहाँ पनि केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। हुन त ध्वनिको ध्यानमा पनि चाहिँ नि सुरुमा चाहिँ एकदम गरेको गरे गर्नुपर्छ ध्वनिको ध्यानमा चाहिँ, ध्वनिको बाटो हिँड्दाखेरिमा। तर त्यो ध्वनि पछि गएर जब अनहद नादमा पुगिसकेपछि अब त्यहाँ पुगेपछि अब केही गर्नु पर्दैन, फेरि त्यहाँ पनि चाहिँ केही गर्नै पर्दैन। भने साक्षी ध्यानको अवस्थामा पनि चाहिँ बस केही गर्ने होइन, साक्षी बनेर बस हेरिदिने मात्रै हो। यो जुन नचल्ने सुषुम्नाले यो चन्द्र र सूर्यलाई कसरी चलाएको छ, अनि नदेखिने यो चन्द्र र सूर्यको त्यो श्वासले त्यो सातवटा चक्रले कसरी चलाउँछ, अनि त्यो सातवटा चक्रले चाहिँ नि त्यो 72,000 नाडीलाई चलाएर कसरी यो शरीर र मन चाहिँ नि चलायमान गराएको छ, अब त्यो चाहिँ नि यहाँ बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। बस साक्षी बनेर हेरिदिने मात्रै हो। जस्तो मेरो आँखाले हेऱ्यो, आँखा खोल्यो, आँखाले हेऱ्यो, अब चाहिँ नि त्यो आँखाले हेरेपछि चाहिँ नि उसले जे देख्छ, उसले राम्रो नराम्रो, सुन्दर, एकदम कुरूप, उसले त्यो जगतमा जो छ जे छ त्यो त देख्छ नै, देख्छ नै। जब उसले दुर्गन्ध देख्यो, नराम्रो देख्यो भने त्यसले चित्त दुखाउँछ। त्यसले चाहिँ त्यो आँखाले चाहिँ अब चाहिँ सुन्दर देख्यो, मिठो देख्यो, राम्रो देख्यो, झिलिमिली देख्यो भने त्यो खुसी हुन्छ। त्यो चाहिँ त्यो जुन हाम्रो चाहिँ नि आँखाको हेराइ हो, दर्शन भन्छ यसलाई चाहिँ, दृश्य भन्छ यसलाई चाहिँ, द्रष्टा, दर्शन र दृश्य भनेर भनिन्छ यसलाई चाहिँ। वेदान्तमा यसको धेरै धेरै व्याख्या गरेको हुन्छ। अब यसलाई मैले चाहिँ नि नराम्रो चाहिँ दुःख हुने त्यो चाहिँ नहेर यो आँखालाई पनि, अनि जसले मलाई सुख दिन्छ त्यसलाई मात्रै हेर भनेर अब यो आँखालाई भन्दैमा त्यो आँखाले त्यसरी छुट्याउन सक्छ र? सक्दैन नि, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। किनकि आँखाले जसरी सूर्यले चाहिँ प्रकाश चाहिँ पृथ्वीमा पठाउने बित्तिकै त्यो सूर्यले चाहिँ त्यो प्रकाशलाई यो त गु हो, यो त फोहोर हो, यो त नराम्रो हो, यहाँ त म जानुहुन्न भनेर भन्छ र सबै ठाउँमा जान्छ त्यो सूर्यको प्रकाश चाहिँ। त्यस्तै चाहिँ हामीहरूले जब आँखा खोलेर बाहिर जगतमा हेर्छौँ, यसले राम्रो पनि देख्छ, नराम्रो पनि देख्छ। नराम्रो देख्यो चित्त दुख्छ, राम्रो देख्यो खुसी हुन्छ। अब चाहिँ भने यदि अब चाहिँ नि यसलाई साक्षी ध्यान बनाउनु छ भनेदेखि चाहिँ हामीले त्यो हेराइलाई प्रेमलाई जोडिदियो, त्यो आँखामा प्रेमलाई जोडिदियो, बस प्रेमले हेऱ्यो। नराम्रोलाई नै उसले प्रेमले हेऱ्यो भने त्यो पनि राम्रै हुन्छ। राम्रो त यसै राम्रो छँदैछ। त साक्षी ध्यान। अब यस्तो किसिमको चाहिँ नि हामीले जुन चाहिँ नि आजसम्म यो अभ्यास गर्दै आयौँ, अब यो चाहिँ हामीले जतिपटक दोहोऱ्याए पनि उही हो, उही हो, एउटै हो। त यसलाई चाहिँ नि अब हामीले अलिकति अभ्यासको क्रमलाई चाहिँ नि निकै तीव्र रूपमा चाहिँ लानुपर्ने हुन्छ र त्यो प्रयास चाहिँ हामीले गर्नु छ। र त्यो त हामीले अब जीवनभर गर्नै पर्छ हामीले चाहिँ। र अब हामी चाहिँ अब यो चाहिँ नि अध्यायलाई चाहिँ नि यसलाई चाहिँ रोकेर अब हामी चाहिँ नि दोस्रो अध्यायको विभूति पादमा चाहिँ हामीले प्रवेश गर्नुपर्नेछ। हवस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।